गुल्मी जिल्लाको लागि योजना पनि हामीले बनाउँदैछौँ। र त्यो भन्दै गर्दाखेरि मेरो विशेष गरी सानो प्रस्तुतिपछि मैले मेरो कुराहरू पनि विस्तृतमा चाहिँ राख्नेछु। पहिले चाहिँ मैले छोटो रूपमा राख्छु। छोटो रूपमा राख्नु पर्दाखेरि अघि नै हाम्रो साथीले भनिसक्नु भएको छ, हामीलाई भाषणभन्दा पनि डेटा चाहिएको छ। गुल्मी जिल्लाको तपाईँले हेर्नुभयो भने 1991देखि चाहिँ लगभग 1991 2001सम्म चाहिँ पपुलेसन ग्रोथ चाहिँ छ। 1.13%देखि 1.8%को दरले हाम्रो जनसङ्ख्या वृद्धि भइरहेको थियो। तर दुःखको कुरा 2021देखि -1.27को दरले वृद्धि दर घट्दै घट्दै गएको छ। हाम्रा गाउँहरू रित्तिँदै गएका छन्। अझै अहिले अब बिस्तारै अब 10-15 वर्षमा गाउँ नै पुरै रित्तिँदैछ। मेरो आफ्नै गाउँ नै रित्तिँदैछ। सबै यो यसको लागि स्ट्राटेजी के हुन्छ भन्ने चाहिँ प्रमुख हो यो समस्या। यो डेटाको आधारमा बोलेँ मैले, तपाईँहरूले आवाजको बारेमा भाषणको आधारमा बोल्नुभयो र मैले त्यही नै कुरा चाहिँ यो डेटाको आधारमा राखेँ। र गुल्मी जिल्लाको यहाँ विस्तृत रूपमा हाम्रो कुल मतदाता कति छन्, के छन् भन्ने कुराहरू सामान्य कुराहरू भइहाल्यो। यो पालिकाको कुराहरू पनि हजुरहरूलाई गुल्मी क्षेत्र नम्बर 1 मा पर्ने पालिकाका जनसङ्ख्याका कुराहरू भइहाले। अनि त्यस्तै गरी पालिकाको वडाको जनसङ्ख्याको कुराहरू भयो, सिमानाको कुराहरू भयो, प्रमुख ऐतिहासिक धार्मिक स्थलहरूको कुराहरू भइहाल्यो। अनि यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि प्रमुख खोलाहरू यिनी सबै हजुरलाई थाहा छँदैछ। र प्रमुख जात जाति भाषा र धर्म पनि हामीले हाम्रो गुल्मी बनाउँदै गर्दाखेरि हाम्रो जात जाति भाषा धर्म सबै इन्क्लुड गर्नुपर्छ। त्यो इन्क्लुड गर्नको लागि मैले मेरो सचिव एउटा उदाहरण दिन्छु। यो डकुमेन्ट बनाइसकेपछि मैले मेरो सचिवालय अस्ति नै हामीले डिस्कस डिक्लेयर गरिसक्नु पनि, तर हेर्दै गर्दाखेरि चाहिँ छेत्री, मगर, बाहुन, कामी सबै हुनुहुँदो रहेछ। हुँदै गर्दाखेरि सबैको प्रतिनिधित्व हुनुपर्छ भनेर मैले होल्डै गरेँ यो डाटाको आधारमा। यो डाटाको आधारमा मैले मेरो प्लान त बनाउनु पऱ्यो नि त, को कोलाई राख्ने मेरो टिममा भनेर। अनि त्यसपछि के भन्दा हाम्रो उमेर समूह हेर्ने हो भने गुल्मी जिल्लाको व्यापक रूपमा चाहिँ यो नेपालभरिको लगभग यही नै छ। 30-34 वर्षदेखि 35देखि 39 वर्षसम्मको व्यापक सबभन्दा ठुलो समूह छ। लगभग 19देखि 55सम्मको 70% मतदाता छन् हाम्रा। सबै मेजोरिटी चाहिँ युवा नै छन् है। अनि अर्को कुरा चाहिँ यो सबै यो डिटेलमा डेटाहरू छ। अनि हाम्रो पहिलेको सङ्घीय संसदमा चुनावको इतिहासको कुराहरू छ। प्रत्यक्षतर्फ हामीले किनकि अलिकति हामी गुल्मी जिल्लालाई अब चुनावी माहौल भएकोले मैले चुनावी कुराहरू नै गरेँ विशेष गरी चाहिँ। अनि यस सँगसँगै मैले मेरो अरू अरू कुरा पनि राख्दै जान्छु। समानुपातिकतर्फ र स्थानीय निर्वाचनमा पनि को कोले जित्यो भन्ने कुराहरू छ। मैले यसलाई चाहिँ पछि यो प्रेजेन्टेसन सकिसकेपछि मैले यसलाई जोड्छु। हामीले कहाँ पुर्याउँदैछौँ त, हामी कहाँ जाने हो, अबको बाटो के हो भन्ने कुरा पहिले सुरु हाम्रो डेटा नभइकन अबको 10 वर्ष कसरी जाने हो भन्न सकिँदैन। त्यही भएर हामीलाई 20 वर्षको डेटा चाहिन्छ, अनि बल्ल त्यसले भविष्य निर्माण गर्न सक्छ होइन। त्यो हुँदै गर्दाखेरि हाम्रो यो पालिकाको कुराहरू भयो, स्थानीय चुनावमा कसले कति मत ल्यायो भन्ने कुराहरू छन्। अनि त्यही भएर प्रतिस्पर्धी प्रदीप गेवाली हुनुहुन्छ, चन्द्र भण्डारी हुनुहुन्छ, सबै उहाँहरूको योग्यता सबै कुराहरू छन्। अनि हाम्रो लगभग कालीगण्डकी गाउँपालिकाको पनि हेर्नुहुन्छ भने मैले यसमा पनि प्लानहरू हामीले बनाउँदैछौँ। कालीगण्डकी गाउँपालिकाको वडा नम्बर 7 मा चाहिँ सबभन्दा बढी जिल्लाकै सम्पूर्ण हेर्दै गर्दा लगभग 5 अरब 53 करोड, 5 अरब 53 करोड चाहिँ हाम्रो गुल्मी जिल्लाको लागि बजेट रहेछ। अब मैले यसमा हजुरहरूलाई बुझाएँ है त, यो कुरा चाहिँ मैले अलिकति प्रेजेन्टेसनकै माध्यमबाट बुझाएँ, डेटाकै माध्यमबाट बुझाएँ। कालीगण्डकी करिडोर छ, राष्ट्रिय राजमार्ग छ, तमघास बाल।